नेपालमा सबैभन्दा धेरै रेमिट्यान्स भारतबाट जाने चर्चा। वैदेशिक रोजगारीका लागि लाखौं नेपाली विभिन्न देशमा पुगेका छन्। विशेष गरी भारत नेपालीहरूको सबैभन्दा पुरानो तथा सहज रोजगारी गन्तव्यका रूपमा चिनिन्छ। खुल्ला सीमाका कारण हरेक दिन हजारौं नेपाली रोजगारी, व्यापार तथा अध्ययनका लागि भारत आउने जाने गर्छन्। भारतका गोवा, मुम्बई, दिल्ली, पन्जाब, बेङ्गलोर, हैदराबाद लगायत विभिन्न ठूला सहरहरूमा ठूलो सङ्ख्यामा नेपालीहरू कार्यरत रहेका छन्। होटेल, रेस्टुरेन्ट, सेक्युरिटी, निर्माण, ट्राभल, घरेलु सेवा तथा विभिन्न निजी क्षेत्रहरूमा नेपाली युवाहरूले निरन्तर मेहनत गरिरहेका छन्। यिनै मेहनती नेपालीहरूले कमाएको रकम नियमित रूपमा नेपाल पठाउने गरेका छन्। पछिल्ला वर्षहरूमा अनौपचारिक तथा औपचारिक दुवै माध्यमबाट भारतबाट नेपालमा ठूलो रकम भित्रिने गरेको विभिन्न रिपोर्टहरूमा उल्लेख हुने गरेको छ। विशेषज्ञहरूका अनुसार भारत नेपाली श्रमिकहरूको सबैभन्दा ठूलो गन्तव्य भएकाले नेपाल भित्रिने रेमिट्यान्समा पनि भारतको भूमिका निकै महत्त्वपूर्ण मानिन्छ। ग्रामीण क्षेत्रमा धेरै परिवार आज पनि भारतमा काम गर्ने सदस्यले पठाएको पैसामै निर्भर रहेको अवस्था छ। नेपाल र भारत बीचको खुला सीमा, भाषा तथा संस्कृतिको समानताले पनि नेपालीहरूलाई भारतमा काम गर्न सहज बनाएको छ। यही कारण भारत अझै पनि लाखौं नेपालीको रोजगारी र आय आर्जनको भरोसायोग्य गन्तव्य बनेको देखिन्छ। विश्वभरिमा लाखौं करोडौं नेपालीहरू रोजगारको सिलसिलामा बाहिर छन्। भारतमा मात्रै 40 लाखभन्दा बढी नेपालीहरू रहेको अनुमानित सङ्ख्यामा भनिँदै आएको छ। 40 लाखभन्दा बढी नेपालीहरू रोजगारको सिलसिलामा भारतमा काम गरिरहेका छन् र भारतबाट नै नेपालमा सबैभन्दा धेरै रेमिट्यान्स जाने गरेको एक विवरणमा उल्लेख गरिएको छ। तपाईँलाई यो विवरण अथवा यो चर्चा परिचर्चा कस्तो लाग्यो? भारतबाट नेपालमा सबैभन्दा धेरै रेमिट्यान्स जान्छ, यो भनाइ तपाईँलाई कस्तो लाग्यो? समाचारप्रति केही टीका टिप्पणी छन् र विचारहरू भन्न मन लागेको छ भने कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।